नमस्कार साथीहरु, म सागर टेकसागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुको लागि एउटा यस्तो एप्लिकेसनको बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाईहरुले स्मार्टफोन युज गर्नुहुन्छ र तपाईहरुको मोबाइल फोनमा यो एप्लिकेसन छैन भने तपाईहरुले यो एप्लिकेसनलाई अवश्य राख्नुहोस्। साथीहरु, यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेका फोटो भिडियोहरु कुनै पनि आफ्नो मनपसन्द प्राइभेट भिडियो फोटोहरुलाई यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले धेरै आसान तरिकाले हाइड गरेर राख्न सक्नुहुनेछ। साथीहरु, यो एउटा एप्लिकेसन यस्तो रहेको छ जुन एप्लिकेसनको माध्यमबाट तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेका प्राइभेट फोटो या भिडियोहरुलाई आफ्नो मनपसन्द तरिकाले हाइड गरेर राख्न सक्नुहुनेछ। आउनुहोस्, यो एप्लिकेसन कुन रहेको छ र यो एप्लिकेसनलाई कसरी डाउनलोड गर्ने र यो एप्लिकेसनबाट तपाईहरुले कसरी हाइड गर्न सक्नुहुन्छ भन्ने बारेमा जानौं। आउनुहोस्, सुरु गरौँ। साथीहरु, यदि तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेका फोटो या भिडियोहरुलाई प्राइभेट रूपमा हाइड गरेर राख्नका लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा यो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरु सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले हाइड फोटो भिडियो हाइड भनेर दिएको यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यसको लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँबाट डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि तपाईहरुले यसलाई नर्मल रूपमा ओपन गरिदिनुहोला। ओपन गर्दा तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको लागि यो इन्टरफेस यस्तो रहनेछ। साथीहरु, तपाईहरुलाई यहाँनिर एउटा यो भोल्युमको अप्सन देखाइन्छ, अलार्म भोल्युमहरू, म्युजिक भोल्युमहरू, तपाईहरुलाई यहाँनिर धेरै क्याटेगोरीहरू देखाइनेछ। तपाईहरुले यहाँनिर सबैभन्दा पहिला माथि अडियो म्यानेजर लेखेको ठाउँमा लङ प्रेस गर्नुहोला र तपाईहरुको इन्टरफेस यस्तो खुल्नेछ, जुन तपाईहरुले यहाँनिर एउटा हाइड रूपमा रहेको एउटा अलग बाटो पाउन सक्नुहुनेछ। यहाँनिर तपाईहरुले एउटा पासपोर्ट या पिन सेट गर्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो मनपसन्द तरिकाले आफ्नो पासपोर्ट या पिनलाई सेट गर्नुहोला। यहाँनिर कुनै 4 डिजिटल नम्बरहरू राखिदिनुहोला। त्यति गरिसकेपछि सेभ गरिदिनुहोला। यहाँनिर तपाईहरुले कुनै पनि एउटा गुगल आइडीबाट ब्याकअप गर्न सक्नुहुनेछ या अन्यथा यसलाई स्किप पनि गर्न सक्नुहुनेछ। यदि तपाईहरुले आफ्नो मोबाइल फोनको डाटाहरूलाई हाइड गर्न चाहनुहुन्छ या त्यो डाटाहरूलाई तपाईहरुले आफ्नो गुगल ड्राइभमा सेभ गर्न चाहनुहुन्छ भने यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले डाइरेक्ट रूपमा सेभ गर्न सक्नुहुनेछ। तपाईहरुले यहाँनिर पासवर्ड क्रिएट गरिसकेपछि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनको होम स्क्रिनमा जानुहोला। तपाईहरु यहाँनिर गइसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गर्दाखेरि तपाईहरुले यसको इन्टरफेस एउटा अडियो म्यानेजरको रूपमा रहनेछ, जुन तपाईहरुले यहाँनिर अडियो सेटिङ देख्नुहुन्छ, जुन भोल्युमहरू देखाइन्छ, अलार्म भोल्युम, म्युजिक भोल्युम, नोटिफिकेसनहरू, रिङटोनहरू तपाईहरुलाई यहाँनिर अलग अलग तरहको देखाइनेछ। कुनै पनि साथीहरूले तपाईको मोबाइल फोनमा को ग्यालरी या तपाईहरुको मेमोरी कार्डमा गएर तपाईहरुको आफ्नो प्राइभेट डकुमेन्टहरू या प्राइभेट फोटो भिडियोहरू हेर्दछ भने तपाईहरुले यो एप्लिकेसनको माध्यमबाट धेरै आसान तरिकाले हाइड गरेर राख्न सक्नुहुन्छ। त्यसका लागि तपाईहरुले माथि दिएको अडियो म्यानेजरमा प्रेस गर्नुहोला। यहाँनिर प्रेस गरिसकेपछि तपाईहरुलाई एउटा अलग बाटो खुल्नेछ, जसमा तपाईहरुले यहाँनिर पिन नम्बर राख्नुपर्ने हुन्छ। तपाईहरुले जुन सुरुमा राख्नुभएको थियो पिन, त्यही पिन यहाँनिर एन्टर गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ यसको इन्टरफेस। अब तपाईहरुले यो एप्लिकेसनको यहाँनिर पुगिसकेपछि तपाईहरुले यहाँनिर तपाईहरुलाई धेरै अप्सन देखाइनेछ। फोटोहरुको रहेको छ, भिडियोको रहेको छ, म्युजिकको रहेको छ, तपाईहरुले हाइड एप्लिकेसन रहेको छ, लक गर्न सक्नुहुन्छ, एप्लिकेसनहरूलाई लक गर्न सक्नुहुन्छ, फाइल म्यानेजरहरू, मेसेजहरू, यहाँनिर तपाईहरुलाई अनेक अप्सन राखिएको छ। तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको फोटो या भिडियोलाई हाइड गरेर राख्नका लागि तपाईहरुले नर्मल रूपमा फोटोमा क्लिक गर्नुहोला र यहाँनिरबाट तपाईहरुले प्लसको आइकन पाउनुहुनेछ। यहाँनिरबाट आफ्नो मनपसन्द फोटोहरूलाई एड गरेर तपाईहरुले त्यसपछि त्यो फोटोलाई तपाईहरुले ग्यालरीबाट आफ्नो मोबाइल फोनमा डाइरेक्ट रूपमा सेभ गर्न सक्नुहुनेछ। कुनै पनि आफ्नो मनपसन्द फोटोहरूलाई तपाईहरुले यहाँनिर गरेर ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा यो एप्लिकेसन हाइड भएले फोटोहरू हाइड गरिसकेको हुन्छ। यति मात्र नभएर यहाँनिरबाट तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको भिडियोहरू पनि हाइड गर्न सक्नुहुनेछ। तपाईहरुले प्लस यही भिडियोको आइकनमा क्लिक गरेर माथि दिएको प्लसको आइकनबाट तपाईहरुले आफ्नो मनपसन्द भिडियोहरूलाई यहाँनिर हाइड गरेर राख्न सक्नुहुन्छ डाइरेक्ट रूप। साथीहरू, आफ्नो मोबाइल फोनमा रहेको फोटो या भिडियोहरूलाई यो एप्लिकेसनको माध्यमबाट एकदम राम्रो तरिकाले हाइड गरेर राख्न सक्नुहुनेछ। साथीहरू, लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परेको भए लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानल सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।